त गर्न सक्नु भएन।
तपाईँलाई के लाग्छ त उहाँहरूले किन बोलाउनु भयो त विशेष महाधिवेशन? यसको पछाडिको रहस्य के हो लाग्छ तपाईँलाई?
मैले भनिहालेँ त, अघि नै भनिहालेँ, उहाँहरूको फन्डा एकदम क्लियर कट छ। उहाँहरूले भागभन्डा खोजिराख्नु भएको छ, के भन्छ राष्ट्रसभा र के भन्छ तपाईँको अहिलेको अहिले जुन हाम्रो यो समानुपातिकमा जति पनि भागभन्डा भइरहेछ, यो दुइटै भागभन्डा खोज्ने बाहेक अरू त मैले केही उपाय नै देखाएको छैन।
भने यो विशेष महाधिवेशन हुँदैन लाग्छ?
विशेष महाधिवेशन हुनको लागि त केन्द्रीय कार्य समितिले पनि त केन्द्रीय कार्य समितिमा प्रस्तुत हुनु पर्यो, फलानु डेटमा हामी विशेष महाधिवेशन गर्छौँ, छलफल हुनु पर्यो, त्यो छलफलले एउटा म्यान्डेट लिनु पर्यो, त्यसमा भएकै छैन होइन।
उहाँले छलफल होइन, अब बोलाइसक्नुभयो, बोलाएर अगाडि बढिसक्यो अन्सारी सर। अब के हो त?
र
यसलाई के बुझाउँ? तपाईँहरूको केन्द्रीय समितिको बैठक बिना नै यदि आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निष्कर्ष दिएन या सहमति भएन, मध्यमार्गी कुनै बाटो ल्याएन भने यो बुझ्नु पर्यो कि अब तपाईँहरूको पार्टीको औपचारिक निर्णय होइन, गगन थापा र विश्वप्रकाश शर्मा अलग बाटो हिँड्नुभयो अर्थात् पार्टीलाई अलग लगिसक्नुभयो भने बुझ्दा हुन्छ?
यो कुरामा म सहमत छैन। म तपाईँलाई एकदम क्लियर गरौँ, पहिले पनि क्लियर गरेका थिएँ। हाम्रो जिल्ला, म सुनसरी जिल्ला निवासी हो, हाम्रो जिल्लामा है 2 वर्ष अगाडि नै महाधिवेशन प्रतिनिधि लाली मेहता बितिसक्नु भएको छ, उहाँको पनि हस्ताक्षर छ, विशेष महाधिवेशन हुनुपर्छ भनेर उहाँको हस्ताक्षर गराएको छ। त्यसकारण तपाईँ नवराजजी अब बुझ्नुहोस्, बितेको मान्छे, पार्टी छोडेको मान्छे, त्यस पछाडि पार्टीबाट कारवाही भएको मान्छे सबैलाई यदि समेटेर विशेष महाधिवेशन हुनुपर्छ हस्ताक्षर गराएको छ भने मेरो जोरदार माग हो, यो हस्ताक्षरको शनाखत हुनुपर्छ। र यो हस्ताक्षरको शनाखत कहिले गराउने, कहिले गराउनु भयो कि आज विशेष महाधिवेशन उहाँहरूलाई चाहियो? त्यसकारण सबभन्दा पहिले जति पनि हस्ताक्षर भएको छ त्यो चाहिँ हस्ताक्षरको शनाखत हुनु पर्यो, त्यस पछाडि मात्रै के भन्छ विशेष महाधिवेशन।